नमस्कार सबैजनालाई, आशा गर्छु यहाँहरू आरामै हुनुहुन्छ।
हेलो। हाई। डाली। डाली। Hi, hi. थोरै यहाँ हुनुहुन्छ। मामाको फेभरेट ठन्डा हो। ह्याप्पी पनि हुनुहुन्छ। धनी दाईको चाउचाउ खाँदैछौँ, बिलियनियर दाईको। कपाल हेर न मामा त। साना, oh my God. हिजो त फेरि लास्टमा त ह्याप्पी भयो थियो है। कस्तो के सोचेर बस्यो होला है साना। ऊ त्यो ठुलो बक्सवाला।
बाबा, यही गएको होइन हामी पहिला? अनि हजुर रिसाउनु भएको थियो त।
म अब त्यस्तै भयो कि भगवान्को बुलावा पनि चाहिन्छ कि एउटा।
न्यु इयर आज।
ल। डन्डीफोर माया लाउ पनि हुन्छ क्यारे बोर लाग्यो रे। तना, तना। बोर लाग्यो रे।
ओहो, ड्रागन त खतरा लागेको रहेछ नि। ड्रागन फ्रुट हेर्नु त।
यत्रो भिड छ त है। बुढो यहीँ राख्नु।
यो चाहिँ जाँदा जाँदैको इन्ट्रान्स भयो, तर कपिलास रिसोर्टमा चाहिँ आफूले जुन भिल्ला बुक गरिएको छ त्यसै भिल्लाको अगाडि पार्किङको पनि राम्रो व्यवस्था मिलाइएको रहेछ। एकदमै अमेजिङ तरिकाले यो एउटा डाँडोलाई नै सजाएर कपिलास रिसोर्ट बनाइएको रहेछ। ल हेर्नुहोस् त, ड्रागन फ्रुट त डाँडैभरि लगाइएको छ। यो भाइले हामीलाई डिरेक्सन बताउँदै हुनुहुन्छ, हाम्रो भिल्ला आइसक्यो।
बाबा, हामीले एउटा नयाँ घर किने जस्तै छ त।
Oh my God, साना त ह्याप्पी। जुत्ता चाहिँ नगरे ल दुइटैमा।
कपिलास रिसोर्टमा फुलहरू फुलेका छन्। यो हँसिलो भाइ हुनुहुन्छ एकजना, यसरी म देखाइरहेछु।
यहाँ चाहिँ कोही टाढाबाट कोही नजिकबाटै बुक गरेर आउनुभएको रहेछ। सबैजनाले मजाले टिकटक बनाउने, फोटो खिच्ने, भिडियो खिच्ने गर्नुभएको छ। मैले पनि त्यसै गरेर आएको छु, किनकि सम्झना हो होइन, फेरि फेरि आइँदैन त्यसैले।
यता पछाडि चाहिँ आगलागी भइरहेछ, तर यो नियन्त्रणमा आउला, जानकारी गराइसकेको हो भन्ने सुनेको थिएँ। त्यस्तो रहेछ। माथि पिङ्क पनि छ बच्चाहरूको लागि। बाबा, येल्लो। हाई। हाई। के रहेछ? के रहेछ बाबा? खै, खै। Oh my God. Sorry. सानो, एक्साइटेड।
झुलुङ्गे पुल। डराएको?
अनि मै ओरिजिनल हात्ती देखाइदिएको नि त कहाँको। नै तँलाई फेरि दिउँला भोलि भनेर के जाने होला नि।
हेलो, खराएको त के। अनि हाम्रो आगो लागेको हो आजको दिन।
सुरुमा चाहिँ स्विमिङ गर्छु भनेर एक्साइटेड भएको सानाले पछि चाहिँ थाकेर गर्दिनँ भने फेरि।
बाबा बाबा, मलाई घरमा यति हेर्छ।
सानोको यत्रो सिङ्गल रुम हो, हेर त ठुली हजुर। ओ my God, सानोको सिङ्गल रुम यत्रो छ। ठुली हजुर मिस you. यो ठुली हजुरको बेड हुन्थ्यो तर it's okay, अर्को टाइम होइन। ठुली हजुरको कलेज भएर ल आउनु जाउँ। आउनु।
ल है, हाम्रो चाहिँ डिनर टाइम हुन लागिसक्यो। हामीले चाहिँ यस रमाइलो साँझ बिताउँदैछौँ। सानोको लागि पिज्जा, ऊ एकदम एक्साइटेड चाहिँ, पिज्जा उसको फेभरेट हो कि।
अलि सुत्नु मन लाग्यो। अब होटललाई बाई बाई गर्न लाग्यो।
चाबी ए गाडी निकाल्नु जाने, म चाबी खोजिरहेको
चाबी त कति राम्रो फुल हो के, फुल चाहिँ कति राम्रो।
उता कहाँ आउनु दाइ।
साना ए
गाडी लक छैन के गर्ने?
ज्याकेट लाउनु पर्यो होइन? अलि सफा भन्ने छ भनिदिनु।
सानोले पनि ज्याकेट लायो।
आऊ।
सुन।
नारायणीमा क्विक बोटिङ सकेर हामी चाहिँ अब फेरि अमलटारी होमस्टेतर्फ फर्किँदैछौँ। त्यहाँबाट केही बेर आराम गरेर जङ्गल सफारीमा निस्कने हाम्रो योजना छ। सानोको भेकेसन, सानो is enjoying.
तँ आउनु।
आउँदैछ अर्को गाडी लिएर, छिर आइपुग्ला होला।
पवन चन्दुसँग, चन्दु पवनसँग।
अनि यो जाने क्रममा चाहिँ बाटोघाटोहरू अलिक बिग्रेको बाटो पक्कै पनि अब हाँगा डालोहरू हुन्छ, काँडाहरू हुन्छ। विशेष गरी छेउको मान्छे चाहिँ अलिक।
2000को सामान
हरितिर पड्किन सक्छ।
मान्छेहरू हिँडिरहेको हुन्छ कि, तर भाले चाहिँ आउन त आउँछ त्यहाँबाट, त्यहाँ पनि छ।
ढुङ्गे युगमा गइस् त।
सामाजिकमा त्यही त पढ्यो।
गइन् डराइन् गोली।
परि गरेपछि हुन्छ क्या त्यो भाले।
बाह्रसिँगे चाहिँ अर्कै हुन्छ।
यो कतिवटा सिङ हो?
यो थियो।
यो भेकेसन चाहिँ टोटल्ली सानामा डेडिकेटेड थियो। Thank you for watching. See you in the next video.